ल सबैलाई गुड मर्निङ। आज हामीले बिबिएस फोर्थ इयरको लागि रोयल्टी एकाउन्टिङ भन्ने च्याप्टरमा केही कन्सेप्टहरू दिन मैले खोजिरहेको छु। मैले एउटा एक्सेल सिट रेडी गरेको छु तपाईँहरूको सजिलोको लागि, यसलाई म सेयर गर्दैछु। सुरुमा हामीले रोयल्टी भनेको के हो नै बुझौँ। सपोज कुनै एउटा बुक राइटर छ, अथर छ, मिस्टर ए, उसले एकाउन्ट्स बुक लेख्यो र हाम्रो पब्लिसर सपोज अस्मिता पब्लिकेसनलाई त्यो बुक चाहिँ पब्लिस गरेर डिस्ट्रिब्युट गर्नको लागि उसले राइट दियो। भनेपछि अब के हुन्छ, पब्लिसर अस्मिता पब्लिकेसनले मिस्टर ए अथरलाई के गर्नु पर्यो, पेमेन्ट गर्नु पर्यो। जस्तो कतिवटा बुक बिक्री हुन्छ हैन, त्यसको आधारमा सपोज एउटा बुक बेचे बाबत रोयल्टी चाहिँ 5 रुपियाँ दिन्छु भनेको छ भने उसले वर्षभरिमा 1000वटा बुक बेच्यो भने जम्मा 1000 इन्टु 5 कसलाई दिनु पर्यो, अथरलाई दिनु पर्यो। जुन उसले अरू बेचेको नाफाहरू घाटा हुन्छ त्यो त पब्लिसर आफैले बेहोर्छ नै, र जुन रोयल्टी चाहिँ उसले मिस्टर ए अथरलाई दिनु पर्यो। जुन पैसा यो दिन्छ नि एनुअल रूपमा अथवा मन्थली रूपमा, हाफ इयरली, जे टर्म्स एग्रिमेन्टमा टर्म्स खुलाएको छ, जुन पेमेन्ट हुन्छ त्यसलाई के भनिन्छ, रोयल्टी भनिन्छ हैन। मैले लेखेकै छु यहाँनिर। Here mister ए भनेको अथर चाहिँ के हुन्छ, ओनर हो नि त। अथर भनेको हामीलाई के भन्छौँ, लेसर अथवा ल्यान्डलर्ड। तपाईँहरू घरमा बस्दाखेरि कसैको घरमा बस्नु भएको छ भने घरबेटी के हुन्छ यहाँ, लेसर। हामीले घरबेटीलाई के दिनु पर्यो, रेन्ट। रेन्टलाई जस्तै रोयल्टी बुझ्नु पर्यो है त, जस्तै बुझौँ न। लेसर चाहिँ अथर चाहिँ लेसर भयो अथवा ल्यान्डलर्ड भयो, र पब्लिसर जसले चाहिँ पैसा दिनुपर्छ, रोयल्टी दिनुपर्छ अथरलाई, ऊ चाहिँ के भयो, लेसी अथवा टेनेन्ट। भनेको हामी घर भाडामा बस्छौँ नि, हामी पैसा दिने, त्यसलाई के भनिन्छ, टेनेन्ट हो। भनेको यही पैसा चाहिँ रोयल्टी रहेछ। भनेको मतलब के भन्दा कसैको राइट, राइट के थियो यहाँ, उसको कपिराइट, बुकको राइट, कसैको राइट प्रयोग गरे बाबत दिनुपर्ने पैसालाई के भनिन्छ, रोयल्टी। अरू उदाहरण हेरौँ, जस्तो माइनिङ रोयल्टी भन्छ। मानौँ एउटा कोइला खाना छ अथवा सुन खाना छ, कुनै गाउँमा सुन खाना छ, त्यो गाउँको गाउँ समितिले कुनै कम्पनीलाई त्यहाँको सुन अथवा कोइला खन्नलाई अधिकार दियो भनेपछि जसले खन्छ त्यो कम्पनीले पैसा दिनु पर्यो उसलाई, त्यो गाउँ विकास समितिलाई। यसलाई पैसालाई के भनिन्छ, रोयल्टी नै भनिन्छ। अर्को केसमा प्याटेन्ट रोयल्टी, मानौँ सपोज कोकोला कुरा गरौँ। कोकोलाको बाहिर यसको कसरी बनाउने प्रोसेसहरू के के छ, एउटा प्याटेन्ट दर्ता गरिएको छ भनेर बुझौँ सपोज। अब नेपालमा हामीले कोक बनाउन त्यत्तिकै त्यो कोक बनाउन पाइएन, त्यो प्रोसेसहरू मेथड के के छ, सबै सुरुमा हामीले के गर्नुपर्छ, किन्नुपर्छ हैन। त्यसमा हामी के दिनु पर्यो, रोयल्टी दिनु पर्यो। वर्षमा कति कोक प्रड्युस गर्छौँ त्यसको आधारमा रोयल्टी फिक्स गरेको हुन्छ र हामीले रोयल्टी दिन्छौँ। यो जेनरल कन्सेप्ट थियो, यो जेनरल कन्सेप्ट। अब हामी अरू हेरौँ, नेचर अफ रोयल्टी एकाउन्ट। अब एकाउन्टिङको कुरा गरौँ होइन। रोयल्टी चाहिँ जसले पे गर्छ, जस्तो पब्लिसरले अथरलाई पे गर्थ्यो, पब्लिसरको लागि के त हो, खर्च होइन त, खर्च हो भनेपछि, र जसले पाउँछ अथरले उसको लागि के हो, इन्कम। भनेपछि यो एक्सपेन्स र इन्कमको कुरा भएकोले यो के हो, नोमिनल नेचरमा छ। भनेको हामीले कहाँ चार्ज गर्छौँ रोयल्टी एक्सपेन्सलाई, प्रफिट एन्ड लस एकाउन्टमा। र एउटा कुरा चाहिँ अर्को चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यदि त्यो रोयल्टी चाहिँ डाइरेक्टली गुड्सको प्रोडक्सनमा युज भएको छ भने चाहिँ त्यसलाई हामीले केमा चार्ज गर्छौँ? कस्ट अफ प्रोडक्सनमा चार्ज गर्छौँ। तर एक्जाम पर्पजको लागि हामीले चाहिँ पिएलमै, जेनरली पिएलमै चार्ज गर्छौँ। ठिक छ यतिसम्म। र हामी अलि अगाडि बढ्यौँ, अब अलि इम्पोर्टेन्ट पार्टमा जाउँ। मिनिमम रेन्ट अथवा डेड रेन्ट अथवा रक रेन्ट अथवा फिक्स रेन्ट भनेको के हो? यो हाम्रो प्रब्लमहरूमा फ्रिक्वेन्टली आइरहेको हुन्छ। सपोज हामीले अघि हेऱ्यौँ, अघि इक्जाम्पलमा अथरले उसलाई अस्मिता पब्लिकेसनलाई बुक पब्लिस गर्ने राइट दियो। मानौँ रोयल्टी एउटाको 5 रुपियाँ थियो, उसले जेनरली 1000वटा प्रोडक्सन गर्छ भने जम्मा वर्षको 5000 रुपियाँ रोयल्टी अस्मिता पब्लिकेसनले मिस्टर ए अथरलाई दिनु पर्यो। तर के गरी मानौँ अस्मिता पब्लिकेसनले राम्रोसँग बेच्न सकेन अथवा उसले बेच्नलाई हेलचेक्राइ गरिदियो भने मिस्टर अथरलाई त घाटा पर्यो। यदि उसले त्यही काम अरू अथरलाई, अरू पब्लिसरलाई दिएको भए त उसले राम्रोसँग सेल गरिन्थ्यो होला, रोयल्टी हाई हुन्थ्यो होला। त्यसमा त के भन्दाखेरि चाहिँ पब्लिसरको अल्छीपन अथवा उसको प्रोपर म्यानेजमेन्ट नभएको कारणले हामीलाई चाहिँ लस भयो, उसले कम प्रोडक्सन अथवा सेल्स गरिदिएको कारणले। भनेपछि यस्तो केसमा त अथरलाई घाटा लाग्ने भयो। त्यही भएर जेनरली जुन हाम्रो रोयल्टी एग्रिमेन्ट हुन्छ त्यसमा लेखेको हुन्छ कि यति वर्षभरिमा अथवा कुनै पिरियडमा यति मिनिमम यति रेन्ट चाहिँ, यति रोयल्टी चाहिँ मैले पाउनै पर्छ भन्ने हुन्छ, होइन त? त के हुन्छ, एमाउन्ट त के हुन्छ, त्यसलाई हामी के भन्छौँ? मिनिमम रेन्ट अथवा डेड रेन्ट अथवा रक रेन्ट अथवा फिक्स रेन्ट। मानौँ सपोज एउटा बुकको रोयल्टी के हेरौँ, यो है, यो म हाइलाइट गरिरहेको छु। एउटा बुकको पर बुक पाँचवटा छ, उसले जेनरली 1000वटा गर्थ्यो, तर उसले कतिवटा गरिदियो? 200वटा मात्रै गरिदियो। भनेपछि कति रोयल्टी पाउनु भयो? 1000 रुपियाँ। जेनरली 5000 पाउने ठाउँमा 1000 पाएपछि कसलाई घाटा भयो? अथरलाई घाटा भयो। त्यही भएर कुनै एमाउन्ट त के हुन्छ, जस्तो त के हुन्छ होइन, मिनिमम रेन्ट भनेको त के हुन्छ, रेन्ट भनेको रोयल्टी बुझौँ न, 3500 भनेको उसले 200वटा किताब प्रोडक्सन गर्दाखेरि जम्मा 1000 रुपियाँ दिनुपर्ने हो, तर एग्रिमेन्टमा लेखिसकेपछि के हुन्छ, 3500 नै दिनु पऱ्यो उसले, 1000 दिएर भएन अब, होइन? यसलाई के भनिन्छ? 3500लाई मिनिमम रेन्ट भनिन्छ है। यदि कुनै वर्षमा एक्चुअल रोयल्टी, एक्चुअल भनेको जस्तो 5000, actual royalty is less than minimum rent, suppose यो 1000 चाहिँ 3500 भन्दा कम छ भने कति दिनु पऱ्यो उसले पब्लिसरले अथरलाई? 3500 नै दिनु पऱ्यो, जुन बढी छ त्यो दिनु पऱ्यो। यदि एक्चुअल रोयल्टी, वास्तविक रोयल्टी चाहिँ यो 3500 भन्दा बढी छ भने त्यो बढी नै दिनु पऱ्यो। सपोज 5000 छ भने 5000 दिनु पऱ्यो, 3500 दिएर भएन। भनेको जुन बढी छ त्यो चाहिँ लेसीले लेसरलाई दिनु पर्यो। अर्को कुरा हेरौँ, जुन यो जेनरली 5000 प्रोडक्सन हुनुपर्नेमा जम्मा 1000 मात्र, 1000 रुपियाँ मात्र पाउने भयो। यो के गर्दा, यस के कारण यसो भएको भन्दाखेरि चाहिँ लेसीले कम काम गरेको, कम भनेको सर्ट वर्क, कम काम भनेको यसलाई के भनिन्छ? सर्ट वर्किङ भनेको सर्ट वर्क। जेनरली 5000 हुन्थ्यो, तर कम काम गरेको कारणले 1000 भनेपछि कति चाहिँ काम कम गर्यो भन्दाखेरि जम्मा यसको डिफ्रेन्स सुन्नुभयो। भनेको हाम्रो चाहिँ जेनरली गर्नुपर्ने, एकछिन सरी, तपाईँको मिनिमम रेन्ट तोकेको छ 3500 होइन, त्योभन्दा पनि हामीले कम काम गऱ्यौँ भनेपछि हाम्रो के भयो भन्दाखेरि त यो सर्ट वर्क भयो, भनेको 2500 रुपियाँ हाम्रो के भयो? सर्ट वर्क भयो है। भनेको मिनिमम काम तोकेको भन्दा पनि कममा कम उसले काम गर्यो होइन। कस्तो बेलामा सर्ट वर्किङ हुन्छ भनेको चाहिँ वास्तविक रोयल्टी भनेको यो एक्चुअल रोयल्टी यो चाहिँ मिनिमम रेन्टभन्दा पनि कम भयो।
यसको हाम्रो रिलेसन यसो हेरौँ, यसको हेरौँ होइन त। भनेको 2500लाई के भन्छौँ हामी? सर्ट वर्किङ भन्छौँ है त। जुन सर्ट वर्किङ भयो यदि एग्रिमेन्टमा खुलाएको छ भने चाहिँ यो सर्ट वर्किङ जस्तो हामीले 2500 रुपियाँ अहिले पब्लिसरलाई घाट लाग्यो नि, होइन त। यदि एग्रिमेन्टमा चाहिँ सर्ट वर्किङ रिक्रुटमेन्ट गर्न सकिन्छ, रिकभर गर्न सकिन्छ भने चाहिँ यो 2500लाई चाहिँ हामीले अर्को वर्ष यदि रोयल्टी एमाउन्ट चाहिँ मिनिमम रेन्टभन्दा बढी भयो भने चाहिँ यो 2500लाई हामीले के गर्छौँ, अर्को वर्ष चाहिँ दिनुपर्ने रोयल्टीमा घटाउन पाइन्छ। सपोज नेक्स्ट इयर है त, नेक्स्ट इयर मिनिमम रेन्ट त 3500 नै भयो। मिनिमम रेन्ट पनि हरेक वर्ष चेन्ज हुनसक्छ है, क्वेसनले दिए हुन्छ अथवा एग्रिमेन्टमा तोकेको हुन्छ, हरेक वर्ष सेम हुनुपर्छ भन्ने छैन है। सपोज नेक्स्ट इयर हामीले अब रोयल्टी पर बुक 5वटै भयो, उसले 800वटा बुक पब्लिस गरिदियो, प्रोडक्सन गरिदियो, कति रोयल्टी हुने भयो? 800 इन्टु 5 भनेको 4000 रुपियाँ। भनेपछि मिनिमम 3500 र एक्चुअल 4000 भनेपछि हामीले अब कति दिनु पऱ्यो पब्लिसिङ हाउसले अथरलाई? 4000 दिनु पऱ्यो, एक्चुअल हो नि त्यो त। तर हाम्रो के थियो पहिलो वर्ष 2500 के थियो, सर्ट वर्किङ थियो होइन। हाम्रो के हुन्छ अब दिनुपर्ने 4000, त्यसमा के हुन्छ 2500 रुपियाँ घटाएर दिन्छ लेसीले लेसरलाई। भने कति दिनु पऱ्यो नेटमा? यो माइनस पहिलाको सर्ट वर्किङ भनेको अब 1500 दिए पुग्यो, 4000मा पहिलाको 2500 घटाएर दिन पाइयो, 1500 मात्र दिए पुग्यो अब, ठिक छ। यो कुरा हामीले अझै यसमा जर्नल इन्ट्रीमा हेरौँ, अझै क्लियर हुन्छ। एकाउन्टिङ इन्ट्रीहरू एकछिन हेरौँ है त। अब एउटा लेसी भयो, लेसी भनेको के भयो हाम्रो लागि? प्रोडक्सन हाउस भयो होइन। यसलाई हाम्रो के भयो? अथर भयो सपोज होइन। सपोज पहिलो वर्ष यो हेरौँ है त, यहाँ हेरौँ, यो केसमा रोयल्टी कति छ? 5000 छ नि। लेसीको भने प्रोडक्सन हाउसलाई के हो? खर्च हो नि त्यो त। खर्च कसलाई दिनु पर्यो? लेसरलाई, अथर होइन, 5000 दिनु पर्यो। यो पेबल देखायौँ हामीले। अनि उसले के देखाउँछ? इन्कम देखाउँछ नि यसको लागि त होइन। लेसरलाई के गर्नु पर्यो? हामीले पेबल देखाएको छ, यो इयर इन्डमा गएर के गर्नुपर्छ? यसलाई हामीले पे गर्नु पर्यो होइन, सेम एमाउन्टै हो। अनि यसले के गर्छ? रिसिभ ब्याङ्क, सरी यहाँ पनि 5000 भयो। अनि उसले पैसा दिएपछि यसले लेसरले के गर्छ? यो हाम्रो लेसरको बुकमा गरिरहेको छ यो चाहिँ ब्याङ्क एकाउन्ट डेबिट होइन टु के गर्छ? पहिला हाम्रो के थियो? लेसीसँग हामीले के गरेको थियो? पाउनुपर्ने देखाएको थियो। अब पैसा पायो भने के गर्नु? यसलाई हटाउनु पऱ्यो नि त। कति पायो भन्दाखेरि 5000 पायो। अनि त्यसपछि हाम्रो अरू के हुन्छ भन्दाखेरि चाहिँ सर्ट वर्किङको केसमा सपोज यो केस हेरौँ है त। अब 1000 रुपियाँ हाम्रो खर्च भयो, दिनुपर्ने 3500 भनेको 2500 के भयो? सर्ट वर्किङ भयो। हामीले ल्यान्डलर्डलाई तिर्नुपर्ने 3500 भयो। त्यसमा के हुन्छ अब? ल्यान्डलर्ड एकाउन्ट टु ब्याङ्क कति दिनु पऱ्यो? 3500 नै दिनु पऱ्यो नि त। अब सपोज नेक्स्ट इयरमा गएर हाम्रो यो भयो ल 4000 भयो भने के हुन्छ अब?
र यदि अर्को वर्ष चाहिँ सपोज हाम्रो 800वटा प्रोडक्सन भयो भने 4000 रोयल्टी हुन्छ। तर के हामीले फुल एमाउन्ट चाहिँ लेसरलाई दिनुपर्छ त भन्दा पर्दैन, किनकि उसलाई पहिला हामीले 2500 बढी दिइसकेका छौँ। कसरी 2500 भन्दाखेरि जम्मा हाम्रो भएको 1000 रुपियाँ बराबर रोयल्टी हामीले काम गरेको, उसलाई दिएको 3500, 2500 बढी भएको छ भनेपछि के गर्नु पऱ्यो हामीले अब 4000मा हाम्रो खर्च त 4000 हो फेरि, तर दिनुपर्ने चाहिँ 4000 माइनस 2500 भनेको 1500 दिनु पऱ्यो उसलाई हामीले। भनेपछि कसरी इन्ट्री गर्ने भन्दाखेरि रोयल्टी एक्सपेन्स 4000, फुल एमाउन्टै एक्सपेन्स भयो, टु यसलाई घटाउनु पऱ्यो हामीले, 2500 घटाएर दिने, टु ल्यान्डलर्ड, ल्यान्डलर्डलाई पैसा तिर्दिने। यसै गरी यदि क्वेसनमा चाहिँ हामीलाई मिनिमम रेन्ट एकाउन्ट पनि बनाउनु भनेको छ, लेजर बनाउनु भनेको छ भने हामीले के गर्ने, यो लेसर र ल्यान्डलर्डको ठाउँमा चाहिँ मिनिमम रेन्ट एकाउन्ट राखिदिने। र अन्त्यमा जुन नोमिनल एकाउन्टका नेचरका छन् यिनीहरू, त्यो रोयल्टीहरू, यिनीहरूलाई के गर्ने, पिएलमा ट्रान्सफर गर्ने। र यदि यो सर्ट वर्किङ पनि रिकुप हुन सकेन भने त्यसलाई पनि हामीले लस बुक गर्नुपर्छ। यो कुरा हामी डिटेलमा पछि पढ्नेछौँ। अहिलेलाई यति नै गरौँ है त। हस्, thank you.